म घरबाट निस्केको कति 53 सालदेखि घरबाट निस्केको, घरबाट निस्केर त त्यो धेरै लामो कहानी छ। त्यहाँ निस्केर त्यहाँदेखि नि मलाई यस्तै विचार यसको पनि कोही छैन जस्तो लाग्छ कि। त्यहाँदेखि अनि आफ्नो तन मन धनलाई सत्य सके हुन्छ, कहाँ कहाँ कुना कप्चा गएर हुन्छ कि थलीदेखि बालकोटदेखि लिएर माकलबारीदेखि लिएर तिनचुलीदेखि लिएर मेरो शरीरले जहाँ जहाँसम्म भ्याउँछ त्यहाँ त्यहाँसम्म उपचार पनि गर्छु। मेरो भित्री रोग चाहिँ भन्न सक्दैन, बाहिर त्यो किरा परेको घाउ भएको यस्तो लुताहरू चाहिँ जस मैले गर्दा गर्दा अब चाहिँ पर्फेक्ट भएको चाहिँ जाँदैछु। पहिला पहिला त्यस्तो आइडिया केही थिएन, किनभने म पनि घरबाट सबैबाट अवहेलना भएर बसेको हेपेको हो कि। त्यही भएर अनि त्यहाँबाट मलाई चाहिँ यिनीहरूलाई पनि सबैले हेपेको देख्दाखेरि बिचरा यसको कोही छैन जस्तो लाग्छ कि। 40-50 वटा पुग्छ दिनमा, कसैलाई भात मासु भात, कसैलाई बिस्कुट। त्यसमा 8वटा त्यो हड्डी नै हड्डी छाला भएर भुँडी यस्तो भएको कुकुर लिएर छोडेको थिएँ। अनि त्यहाँ पनि अनि डेली मासु भात लिएर खुवाउनु थाल्यो। त्यही काम गरेको भएर त्यसैबाट भगवान आशीर्वाद जुटायो। कसैले थोरै रूपमा यसो हिँड्ने मान्छेहरूले कसैले सहयोग गरिदिन्छ, 500 1000 दिन्छ। र एकजना दिदीले पनि त्यो दिनुहुन्छ 3000 जस्तो। यसो अहिले खुवाउँछौँ 4 वटा कनिका, 30-30 किलोको हिसाबले 4 वटा कनिका चाहिन्छ। जान्छ खर्च धेरै हुन्छ, त्यही त नपुग्नेहरूको अलिक टेन्सन हुन्छ कि। पहिला पहिला त जाँड माझ्ने काम पनि गरेँ 6 बजीको दिउँसोमा। मलाई खुसी लाग्छ है जिन्दगीमा मान्छेले गर्नु सबै मैले घर परिवार सबैलाई गर्नुसम्म गरेँ, कसैले गुण देखेन। अब त मेरो तन मन धन जति छ यिनीहरूलाई खुवाउने, बाँचुन्जेलसम्म सबै यिनीहरूको सेवा गरिदिने। मान्छेले सुई हालेर कुकुर नराम्रो भने कति संस्थाहरूले विरोध गर्छ, म त हाल्दिनँ कि उनीहरूले लिएर सबै भटाभट अपरेसन गरिदियो, होइन होइन सुई हाल्दिनँ। अब के गर्नु, कुनै अवस्था मान्छेले हालिदिएको चाहिँ केही नहुने रे, कुकुरले हालिदिएको चाहिँ बिग्रिने होइन, त्यही मान्छेले हाल्ने सुई त हो नि। यहाँ खा, यहाँ फोहोर उता उता ल्याइज, यता ल्याइज, यहाँ कुकुर यहाँ थुपारेर यहाँ फोहोर मात्रै भयो भने भन्छ नि कतिले, त्यस्तो भन्छ। बिचरा सहयोग पायो भने धेरै आउँदैन। अझ मैले जो संस्था कुनै त एउटा संस्थासम्म ट्याक्सीमा हालेर लानु, ट्याक्सी भाडा पुग्दैन, कहिले गाडीमा किचेको कुकुर देखिन्छ कि अब लिएर जानु कहिले पैसा हुँदैन। एकचोटि त आँखा फुटेर लन्थने कुकुर देखेको थियो, पैसा थिएन लिएर जानु, 1000 रुपियाँ टक ट्याक्सी भाडा चाहिएको छ है। काग उड्नु नसकेको काग पनि त्यत्तिकै छ खोरमा।
कागलाई पनि पाल्नु।
त्यो उड्नु सकेन कि पानी भिजेर बस्छ। अस्तिको झरेको ठाउँमा 1.5 महिना भएको छ उड्नु सकेको छैन। अब काग तिहारमा चाहिँ उड्नु सक्छ कि, अब काग तिहारमा चाहिँ काग पूजा गरेर उडाइदिनु पर्ला जस्तो छ। 2-3 चोटि उडाउनु कोसिस गर्यो, सकेन। धेरै नै अब धर्म भनेको त खास यही हो क्या नै, अब गर्नुपर्ने, अब सही ठाउँमा के चाहिँ अब दान गऱ्यो भने पुण्य मिल्छ, अब गलत ठाउँमा दान गऱ्यो भने त अब भगवान् जाने के। मान्छेले भगवान् पुज्छ, तर यही यिनीहरूकै आत्मा नै भगवान् हुन्छ। उनीहरूले मुखले आशीर्वाद दिएको र मनले आशीर्वाद धेरै फरक हुन्छ कि। सेवा गरौँ भने बिचरा उनीहरूलाई यसो खाना भोका छ भने यसो खाना दिउँ होइन, अब ढोका अगाडि पेटी अगाडि बस्नु दिउँ न, किन लाट्यो भने बस्नु दिउँ, खाना दिउँ, केही चाहिँ गरिदिउँ, सहयोग छ भने हस्पिटलसम्म डोराइदिउँ। बिचरा कोही छैन भने बेसार भने हेप्नु हुँदैन, भोलि आफू पनि मरेर के जुन लिन्छ थाहा छैन होइन। खास त्यो के भन्नु अब।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथी online.com साथै मेगाङ मिडिया। र आज हामी यो पशुपति एरियामा आएको थियौँ र हामीले एउटा कुकुरलाई चाहिँ खाना खुवाइरहेको चाहिँ देख्यौँ। र अहिले चाहिँ धेरै मानिसहरूले चाहिँ कुकुरलाई हेप्ने र भुसिया कुकुर भन्ने, लहट्ने, मार्ने र विभिन्न उदाहरण देख्नुभयो। अस्ति पूर्वमा पनि कुकुर चाहिँ निकै दुःख दिएर मारेको देख्नुभयो। तर अहिले यहाँ एउटा माया लाग्दो सिन देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँहरूले। र एकजना दिदीले चाहिँ निकै धेरै कुकुरहरूलाई चाहिँ यहाँ खुवाइसक्नु भएको छ। तपाईँले चाहिँ भिजुअलमा देख्नुहुन्छ। साथै उहाँले चाहिँ यो कसरी चाहिँ यो काम गर्नुभयो भन्ने कुराहरू चाहिँ म दिदी हजुरलाई स्वागत छ हाम्रो च्यानलमा। तपाईँ चाहिँ कुकुरहरूलाई चाहिँ यसरी सेवा दिनुभएको छ, हजुरको परिचय दिनुहोस् न।
मेरो चाहिँ लक्की शेर्पा हो।
लक्की शेर्पा। र यो कुकुरहरूलाई चाहिँ कहिलेदेखि यसरी खुवाउन थाल्नु?
मैले यो 66 सालदेखि हो। त्यहाँदेखि चाहिँ मैले थाहा पाएँ कि न मलाई कुकुरहरूको यस्तो बिजोग छ भने थाहै थिएन। म घरबाट निस्केको कति 53 सालदेखि घरबाट निस्केको, घरबाट निस्केर त त्यो धेरै लामो कहानी छ। त्यहाँ निस्केर त्यहाँदेखि नि मलाई यस्तै विचार यसको पनि कोही छैन जस्तो लाग्छ कि। त्यहाँदेखि अनि आफ्नो तन मन धनलाई सत्य सके हुन्छ, कहाँ कहाँ कुना कप्चा गएर हुन्छ कि थलीदेखि बालकोटदेखि लिएर माकलबारीदेखि लिएर तिनचुलीदेखि लिएर मेरो शरीरले जहाँ जहाँसम्म भ्याउँछ त्यहाँ त्यहाँसम्म त्यो सानो सानो छ भने स्वास्थ्यमा लगाइदिनु, होइन सुई हाल्नु, कतिले सुई हाल्यो भने कुकुर यस्तो हुन्छ यस्तो हुन्छ भन्छ। त्यस्तो भएर के भन्नु, त्यो एउटा कुकुरले वर्षको दुई दुईचोटि नानी पारेर कस्तो बिजोग हुन्छ, कस्तो बिजोग हुन्छ। अनि यस्तो हुन्छ, खोइ केही भएन, मैले सुई हालेको कति 6-7 वर्ष बाँचिरहेछ, आज पनि बाँचिरहेछ।
र यो खुवाउनुको साथै तपाईँले उपचारहरू पनि गरिदिनुहुन्छ?
उपचार पनि गर्छु। मेरो भित्री रोग चाहिँ भन्नु सक्दैन, बाहिर त्यो किरा परेको घाउ भएको यस्तो लुताहरू चाहिँ जस मैले गर्दा गर्दा अब चाहिँ पर्फेक्ट भएको चाहिँ जाँदैछु। पहिला पहिला त्यस्तो आइडिया केही थिएन, कति डक्टरहरूको सल्लाहले यता ल्याएर अनि भित्री रोग चाहिँ अब आन्द्रा भुँडीको भित्र भन्नु सक्छ, बाहिरी रोग चाहिँ सबै निको पार्न सक्छ अब चाहिँ।
कतिले त यो भुसिया कुकुर भनेर हेप्ने गर्छन् नि, तर तपाईँलाई चाहिँ यो यस्तो गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो?
किनभने म पनि घरबाट सबैबाट अपहेलना भएर बसेको हेपेको हो कि, त्यही भएर अनि त्यहाँबाट मलाई चाहिँ यिनीहरूलाई पनि सबैले हेपेको देख्दाखेरि बिचरा यसको कोही छैन जस्तो लाग्छ कि, यसको कोही छैन जस्तो लाग्छ नि। त्यहीप्रति यिनीहरू मनमा खै थाहा छैन म भगवान्ले जस पहिला पहिला त यत्रो सानोतिनो घाउ भयो भने तर्सिने न डराउने मान्छे अहिले त जस्तै सुकै शरीर पुरा कुहे पनि घिन पनि लाग्दैन, डर पनि लाग्दैन कि, पुरा ट्रिटमेन्ट गर्नु सक्छु कि।
यो तपाईँले सरदर कति जति खुवाउनुहुन्छ दिनमा कुकुर?
म शरीर धेरै हिँड्नु सक्दैन र बजेटले भ्याउँदैन, नत्र 40-50 त पुग्छ दिनमा। कसैलाई भात मासु भात, कसैलाई बिस्कुट किनेर बोक्छु, होइन भने त पसल भेटेर पसलबाट किनेर पनि खुवाइदिन्छु। बाटोमा जति खान नपाएको कुकुरहरू पनि खुवाइदिन्छु। यहाँ पनि पहिला ट्याक्सीमा 8वटा ट्याक्सी, त्यो ट्याक्सीमा 8वटा त्यो हड्डी नै हड्डी छाला भएर भुँडी यस्तो भएको कुकुर लिएर छोडेको थिएँ। अनि त्यहाँ पनि अनि डेली मासु भात लिएर खुवाउनु थाल्यो। पछि 1-2 वर्षपछि कोही आलु कुटेर मऱ्यो, कोही गाडीले किचेर मऱ्यो त्यहाँबाट।
यो यसरी खुवाउने खर्च कसरी म्यानेज गर्नुहुन्छ त?
त्यही अर्को घरमा पहिला पहिला त्यही काम गरेको भएर त्यसैबाट भगवान् आशीर्वाद जुटायो। कसैले थोरै रूपमा यसो हिँड्ने मान्छेहरूले कसैले सहयोग गरिदिन्छ, 500 1000 दिन्छ। र एकजना दिदीले पनि त्यो दिनुहुन्छ 3000 जस्तो यसो सुई हाल्नलाई। अनि एकजना डक्टर दिएछ, उसले पनि खुवाउनु भनेर चामल दिएछ। तर मलाई महिनाको अहिले खुवाउँछु 4 बोरा कनिका, 30-30 किलोको हिसाबले 4 बोरा कनिका चाहिन्छ, जान्छ खर्च धेरै हुन्छ। त्यही त नपुग्नेहरूको अलिक टेन्सन हुन्छ कि। पहिला पहिला त जाँड माझ्ने काम पनि गरेँ 6 बजीको 2 बजीसम्म, त्यो पनि गरेँ, यताउता गरेँ। अनि आफूले पनि कहीँ घर पालेकोलाई रेबिस सुई हालिदिन्छु, सस्तामा हालिदिन्छु, भेट्ने भनेर अनि त्यो हालिदिन्छु। त्यो
यसरी दुःख गरेर कुकुरलाई खुवाउनुहुन्छ है,
खै मजा लाग्छ, मलाई खुसी लाग्छ है जिन्दगीमा मान्छेले गर्नु सबै मैले घर परिवार सबैलाई गर्नुसम्म गरेँ, कसैले गुण देखेन। अब त मेरो तन मन धन जति छ यिनीहरूलाई खुवाउने, बाँचुन्जेलसम्म सबै यिनीहरूको सेवा गरिदिने। कति आफू त्यो सङ्ख्या घटाउनु कोसिस गर्ने कि, साह्रै धेरै भएर मान्छेले कुट्ने पिट्ने कहीँ बस्ने ठेगानै हुँदैन। अब मसँग त्यस्तो बाटोमा कति पपियाहरू हुन्छ, कहाँ ल्याएर राख्ने ठाउँ हुँदैन। यहाँ धेरै ल्यायो यहाँ पनि गाली गर्छ, उता उता कहीँ असर त्यहाँ पनि गाली गर्छ, मन्दिर सबै गाली गर्छ। अनि सकेसम्म अनि मान्छेले सुई हालेर कुकुर नराम्रो भने कति संस्थाहरूले विरोध गर्छ, म त हाल्दिनँ कि उनीहरूले लिएर सबै भटाभट अपरेसन गरिदियो, होइन होइन सुई हाल्दिनँ। अब के गर्नु, कुनै अवस्था मान्छेले हालिदिएको चाहिँ केही नहुने रे, कुकुरले हालिदिएको चाहिँ बिग्रिने होइन, त्यही मान्छेले हाल्ने सुई त हो नि। अनि मान्छेले चाहिँ ए त्यस्तो भन्छ क्या, अनि कहिले कहिले त रिस पनि उठाउँछ क्या तिनीहरूको व्यवहार देखेर। गर्दैन हामीले फोन कल गर्यो भने हाम्रो एरिया पर्दैन भन्छ।
अनि यसरी खुवाउँदै हिँड्दा कतिले त तपाईँलाई विरोध पनि गर्छन् होला नि।
मैले यहाँ खा, यहाँ फोहोर उता उता ल्याइज, यता ल्याइज, यहाँ कुकुर यहाँ थुपारेर यहाँ फोहोर मात्रै भयो भने भन्छ नि कतिले, त्यस्तो भन्छ। ए भन्छ, भन्नेहरूले भन्छ, उनीहरूले भनेर नखुवाउने, खुवाऊ भनेर खुवाउने आफ्नो खुसी। मेरो त ए यिनीहरू खुवाउनु जिन्दगीमा खुसी अरू केही पनि छैन। मान्छे तनाव सनाव केही पनि हुँदैन, कसरी हुन्छ यिनीहरू खुवाउने, कति खुसी लाग्छ, कति खुसी लाग्छ। त्यो गरेपछि थाहा पाउँछ कि।
आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ कि यो कुकुरलाई खुवाउँदाको खुसी उहाँमा चाहिँ भिन्दै छ, जबकि हामीले चाहिँ भुसिया कुकुर भनेर लखत्ने गर्छौँ, कतिले हेप्ने गर्छौँ, कतिले चाहिँ पानी फालेर लखत्ने गर्छौँ, तर पनि उहाँ दिदीलाई चाहिँ यिनीहरूलाई चाहिँ सेवा गर्नु नै चाहिँ निकै खुसीको साथ बस्नुभएको छ। र दिदी, यो चाहिँ तपाईँले कसैले चाहिँ तपाईँलाई यो कुकुरहरूलाई चाहिँ खुवाउनको लागि एक दिनको लागि मात्रै भए पनि सहयोग गर्छु भन्ने सहयोगी मनहरू आउनुभयो भने तपाईँले चाहिँ सहयोगी मनहरूलाई कसरी सहजै स्वीकार्नुहुन्छ नि?
बिचरा सहयोग पायो भने धेरै आउँदैन। अझ मैले जो संस्था कुनै त एउटा संस्थासम्म ट्याक्सीमा हालेर लानु, ट्याक्सी भाडा पुग्दैन, कहिले गाडीमा किचेको कुकुर देखिन्छ कि अब लिएर जानु कहिले पैसा हुँदैन। एकचोटि त आँखा फुटेर लन्थने कुकुर देखेको थियो, अब पैसा थिएन लिएर जानु, 1000 रुपियाँ टक टक ट्याक्सी भाडा चाहिएको छ है, पैसै थिएन, अब त्यत्तिकै छोड्नु पऱ्यो। पैसा यस्तो सहयोग आयो भने त बाटोमा कति गाडीले किचेको, अझ पनि फोन आउँछ बिहान बिहान, त्यो गाडीले किच्यो भने मलाई कल गर्न आउँछ। अब कहिले भर्ने टाइममा पैसा हुँदैन, यता खुवाउनु पैसा हुँदैन, अनि पैसा हुने टाइममा लगाउँछ, पैसा नहुने आफूलाई गाली गरिदियो बस्ने। अब के गर्नु, कसरी यत्रो धन हुने खाने सबै छ, कसैले सहयोग गर्दैन। अब ढाड भाँचो किचेको छ, अब त्यहीँ गएर ट्रिटमेन्ट गर्ने होइन भने के गर्ने। कति यहाँ छरीकर पनि कति गाडीले किचेको छ, अब लानु सक्दैन। मैले आफैले त्यो जानेको ट्रिटमेन्ट गर्छु, त्यही क्याल्सियम खुवाइदिने, घाउमा आओस् एन्टिबायोटिक लगाइदिने, अनि त्यहाँको वरपर मान्छेले अब ठिक हुन्छ अन्त के चाहिँ नगर्नु, अलिक दिनपछि 10-15 महिना दिन ठिक हुन्छ भनेर सहयोग, न त कहाँ लगेर फालिदिनु भन्छ, त्यही भन्छ।
सहयोग आयो भने त धेरै सहयोग राहत हुँदैन।
कुनैले चाहिँ
मैले एउटा पपी छ भने होटलमा ल महिनाको 4-5 दिएर यो पपी हेर्दै भने आनन्दले हेरिदिन्थ्यो कि उनीहरूले। अति दिनु सकेको पनि छैन, आफ्नो कोठामा बस्ने मान्छे लिएर राख्ने ठाउँ पनि हुँदैन। अलरेडी कोठामा पनि 3-4 छँदैछ, फेरि धन्न घरबाट सोझो भएर केही भनेको छ, कोठामा पनि छ।
घरमा कोठामा पनि पाल्ने गर्नु,
ए यिनीहरूले लिएर पालेको सोखले होइन, यिनीहरूले लिएर पालेको छु। अहिले पनि हिजो मेडिकल कलेजमा त्यस्तो कुकुर लिएर आएको छु। अर्को सानो छ, काग बिरामी, काग उड्नु नसकेको काग पनि त्यत्तिकै छ खोरमा।
कागलाई पनि पाल्नुहुन्छ?
त्यो उड्नु सकेन कि पानी भिजेर बस्छ। अस्तिको झरेको ठाउँमा 1.5 महिना भएको छ उड्नु सकेको छैन। अब काग तिहारमा चाहिँ उड्नु सक्छ कि, अब काग तिहारमा चाहिँ काग पूजा गरेर उडाइदिनु पर्ला जस्तो छ। 2-3 चोटि उडाउनु कोसिस गर्यो, सकेन।
कसैले चाहिँ जस्तै तपाईँले यहाँ कुकुरलाई खुवाइराखेको बेलामा जस्तै कसैले हामी पाल्छौँ भनेर लान चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
हजुर,
कसैले लान चाह्यो भने कसरी दिनुहुन्छ तपाईँले?
अब लान चाहने यहाँ छाउरीहरू चाहिँ मलाई दिनु अलिकति अलिक अप्ठ्यारो लाग्छ, किनभने फेरि उनीहरू लगेर आइडिया हुँदैन नानी, अब उनीहरूले फेरि सुई पनि हाल्दैन, फेरि नानी पारेर रोड्नु फाल्छ कि जस्तो लाग्छ कि। अनि म त अनि छाउराहरू चाहिँ लिएर केही छैन, छाउरीहरू चाहिँ आफूसँग छ भने कि लगेर अपरेसन गरिदिने, अनि होइन भने सुई नै हालिदिने होइन। पैसाले भ्यायो भने अपरेसन गरिदिने, नभ्यायो भने सुई नै हालिदिने। जस्तो नानी पाउनु नदिने कि। अब आफ्नो शरीर हुन्छ भने आफ्नो शरीर छैन, फेरि यस्तो कुना कप्चामा हेरेर खुवाउनु कोही हुँदैन। सबैले आफ्नो वरिपरिकोलाई मात्रै हेर्छ, आफ्नो एरियाकोलाई मात्रै हेर्छ। सकेसम्म कुना कप्चा यति छ यति छ, आमा के भन्नु, कुना गाउँघर त कुना कप्चा यो थलीकै भित्रभित्रतिर लिएर सिङखाडा गाउँदेखि लिएर तिनचोटि भित्र यति छ। मेरो एक्लो मान्छेले मेरो शरीरले भ्याउनै सकेको छैन। यता बिहान बिहानदेखि कल आउँछ, यता गाईले खिच्यो भन्छ, यता लुतो लगायो भन्छ। लुतो लगायो भने अब म पुग्नु भने लुतो लगायो भने बोरामा हालेर लगेर कहाँ लगेर फालिदिन्छ। अनि अब म पुग्ने ठाउँमा त अब त्यो खन्की मासुबाट टन्न खुवाउने, अनि त्यो लुतोको औषधि कि ट्याब्लेट नै पाउँछ, ट्याब्लेट होइन भने सुई हालेर चट्ट निको भएपछि त अनि पसल नजिक पनि बस्नु दिन्छ, न त पसल नजिक आउनु हुनु पनि घिनाउँछ, घिनलाग्दो हुन्छ, अनि लाखाटेर बस्छ कि धेरैको छ।
तपाईँ अहिले खाने यिनीहरूलाई खुवाउने खर्चदेखि लिएर औषधि पानी सबै आफै बेहोर्नु भएको
हजुर, जुटाइरहेको छौँ। त्यो कहिले कहिले एकदम पिर लाग्छ कि ला कसरी जुटाउने भन्ने पिर लाग्छ कि। भने जस्तो सहयोग नआउँदाखेरि चाहिँ नि पिर लाग्छ। अब यहाँ कुरा त धेरै कसैले यो गरिदिन्छु ऊ गरिदिन्छु भन्छ, तर कोही मेडिसिन किन्छ भन्छ, भन्ने मात्रै हुन्छ, गर्ने हुँदैन कि, कति त्यस्तो भन्छ क्या। अनि
हुन्छ दिदी, हामी चाहिँ जस्तै कुनै सहयोगी मनहरूले तपाईँले चाहिँ यो कुकुरलाई चाहिँ कुनै दिन एक दिनको मात्रै भए पनि दिन चाहे होइन, अब कुनैले औषधि उपचार मात्रै दिन चाहे भने पनि उनीहरूलाई चाहिँ तपाईँले चाहिँ उनीहरूले चाहिँ तपाईँलाई
अब मेरो नम्बर चाहिँ अब के फोन नम्बर भन्नु पर्ला होइन, 9849 होइन, अनि 776416 अथवा 98497764 अनि 16।
यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ कुनै सहयोगी मनहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ र यी कुकुरहरूको चाहिँ भनौँ न एक दिनको खाने खर्च औषधि पानीमा चाहिँ तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ दिदीको नम्बरमा सम्पर्क गरेर दिदीलाई भेट्न सक्नुहुन्छ। विशेष तपाईँ कुन एरियामा चाहिँ यो चाहिँ खुवाउनु
डेली एक दिन बिरेर आउँछु म, आउँछु पशुपति सबै ठाउँ कल गर्नु, पशुपति एरियातिर पनि बिरामी घाउ छ भने जान्छु होइन, पशुपति एरियामा यहाँ पनि। अनि म जहाँ जहाँ त्यो सुइहालो एरिया हाल्नु जान्छु त्यहाँ सबै नम्बर दिन्छ, अनि कल गर्छु म यहाँ उहाँ भने मेरो शरीरले जहाँसम्म भ्याउँछ, त्यो बालकोटदेखि किर्तिपुरदेखि लिएर भ्याएसम्म म सबैतिर पुग्ने कोसिस गर्छु। अब भ्यायो भने अझै टाढो पनि जान्छु, तर यहीँकोलाई समाधान गर्नु सकेको छैन। यहीँ नै लथालिङ्गै टन्नै छ, एक्लो ज्यानले म एक्लै बस्छु अनि एक्लो ज्यानले सबैतिर भ्याउनै सकिँदैन के, त्यही भएर अनि त्यही हो। अब धेरै ठुलो हुन्छ उनीहरूलाई धेरै नै।
हुन्छ दिदी? हामी
अब धर्म भनेको त खास यही हो क्या नै, अब गर्नुपर्ने, अब सही ठाउँमा के चाहिँ अब दान गऱ्यो भने पुण्य मिल्छ, अब गलत ठाउँमा दान गऱ्यो भने त अब भगवान् जाने केही भन्नु
र अन्तिममा चाहिँ यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
के गर्ने। बिचरा पशु मान्छेले बिचरा कोही मान्छेले भगवान् पुज्छ, तर यही यिनीहरूकै आत्मा नै भगवान् हुन्छ। उनीहरूले मुखले आशीर्वाद दिएको र मनले आशीर्वाद धेरै फरक हुन्छ कि। सेवा गरौँ भने बिचरा उनीहरूलाई यसो खाना भोकाएको छ भने यसो खाना दिउँ होइन, अब ढोका अगाडि पेटी अगाडि बस्नु दिउँ न, किन लाट्यो भने बस्नु दिउँ, खाना दिउँ, केही गरिदिउँ, सहयोग छ भने हस्पिटलसम्म डोराइदिउँ। बिचरा कोही छैन भने बेसार भने हेप्नु हुँदैन, भोलि आफू पनि मरेर के जुन दिन्छ थाहा छैन होइन। खास त्यो के भन्नु अब सर्टकटमा त्यही भनेर के।
हुन्छ दिदी, तपाईँलाई चाहिँ अलिकति समय लियौँ, हामी फेरि पनि भेटौँला। अहिलेलाई चाहिँ हामी छुट्यौँ, धन्यवाद।